नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सप्तरीमा घट्यो निकै दुखद घटना, मन थामेर हेर्नुहोला। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको पदाधिकारीमा आवेदन आह्वान। प्युठानका विभिन्न खोला किनारमा 5 जना बेवारिसे शव फेला बारे आयो ठूलो खबर। सम्पत्ति शुद्धिकरण कसुरमा हिमालय रिइन्सुरेन्सका सञ्चालक जेल चलान। क्यानाडा पठाइदिन्छु भन्दै 12,80,000 रुपियाँ ठगी। भोजपुरमा वडा स्तरबाटै राष्ट्रिय परिचय पत्र वितरण गरिँदै फेन्सी सामानको पार्सलभित्र लुकाएर थाइल्यान्डबाट गाँजा तस्करी। अदालतबाट 1 करोड 58 लाख जरिमाना ठहर भएका एकजना पक्राउ। र सुनसरीमा मन्दिरको 10 कट्टा जग्गा व्यक्तिको नाममा सारेर बिक्री, पुजारीसहित सातजना विरुद्ध मुद्दा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, हिमालय रिइन्सुरेन्स कम्पनीको रकम व्यक्तिगत लाभका लागि प्रयोग गरी सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा विशेष अदालतले कम्पनीलाई तत्कालीन सञ्चालक रोहित गुप्तालाई थुनामा पठाउने आदेश दिएको छ। सोही मुद्दामा अर्को प्रतिवादी शुभेच्छा खरेललाई भने 10 लाख रुपियाँ धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल र उमेश कोइरालाको इजलासले बिहिबार उक्त आदेश दिएको हो। अदालतको आदेश लगत्तै रोहित गुप्ताका लागि दिल्ली बजार कारागार जेल चलान गरिएको छ। भ्रष्टाचार सम्पत्ति शुद्धिकरण सम्बन्धी यस मुद्दामा हिमालय रिइन्सुरेन्स कम्पनीले करिब 2 अरब 73 करोड 33 लाख 15,160 रुपियाँ बराबरको रकम गैरकानुनी रूपमा परिचालन गरिएको दावी गरिएको छ। अभियोग पत्रका अनुसार सञ्चालकको रूपमा रहेका रोहित गुप्ता र शुभेच्छा खरेलले कम्पनीको संस्थागत रकमलाई व्यक्तिगत प्रयोजनका लागि सेयर बजारमा लगानी गरेका थिए। उनीहरूले भुरकुटी स्टार ब्याङ्किङ ब्रोकर नम्बर 55 मार्फत कम्पनीको रकमलाई दीपक भट्ट लगायतका व्यक्तिका नाममा सेयर खरिद गर्न र बजारमा कृत्रिम मूल्य वृद्धि गराई व्यक्तिगत लाभ लिन प्रयोग गरेको देखिएको अदालतको ठहर रहेको छ। गुप्ताले व्यक्तिगत रूपमा 5 करोड 25 लाख रुपियाँ समेत सेयर बजारमा लगानी गरेको र सो रकमको स्रोत नखुलेको दावी गरिएको छ। अदालतले मिसिल संलग्न प्रमाण र कागजातहरूको अध्ययन गर्दा प्रतिवादी रोहित गुप्ताको हकमा तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्न सकिने अवस्था देखिएको भन्दै विशेष अदालत ऐन 2059 को दफा 7 ङ बमोजिम थुनामा राखेर मुद्दाको पूर्वापरीक्षण गर्न आदेश दिएको छ। उनलाई कारागार कार्यालय पठाउन अनुमति दिएको छ। यस्तै अर्को प्रतिवादी शुभेच्छा खरेलको हकमा भने उनको पदीय हैसियत र भूमिकालाई दृष्टिगत गर्दै 10 लाख रुपियाँ धरोटी वा सो बराबरको ब्याङ्क जमानत लिएर तारिकमा राखी मुद्दाको पूर्वापरीक्षण गर्न आदेश दिएको छ। धरोटी बुझाउन नसकेकोमा उनलाई पनि कारागार पठाउन आदेशमा उल्लेख गरिएको छ। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो प्रकरणमा अनुसन्धान गरी विशेष अदालतमा मुद्दा दायर गरेको थियो। त्यस्तै दर्शकबिन, ब्याङ्किङ कसुर मुद्दामा रु 1,58,54,630 जरिवाना ठहर भई फरार रहेका एकजनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ।
प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले ब्याङ्किङ कसुर मुद्दामा फरार सिन्धुपाल्चोक घर भई ललितपुरको बालकुमारी बस्ने 33 वर्षीय गणेश भण्डारीलाई बिहिबार पक्राउ गरेको हो। पक्राउ परेका भण्डारीलाई उच्च अदालत पाटन र काठमाडौँ जिल्ला अदालतले विभिन्न 10वटा ब्याङ्किङ कसुरमा मुद्दा र 2वटा चेक अनादर मुद्दामा दोषी ठहर गरेको आरोपमा पक्राउ गरेको हो। अदालतले भण्डारीलाई 16 दिन कैद र कुल रु 1,58,54,000 जरिमानाको फैसला सुनाएको थियो। पक्राउ परेका भण्डारीलाई फैसला कार्यान्वयनका लागि भक्तपुर जिल्ला अदालतमा उपस्थित गराएको कार्यालयका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, वैदेशिक रोजगारीका लागि क्यानाडा पठाइदिने प्रलोभन देखाई 12,80,000 रुपियाँ ठगी गर्ने एकजनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिरा नगरपालिका 7 स्थायी घर भई हाल ललितपुरको टिकाथली बस्ने 32 वर्षीय सुशान्त सिंह रहेका छन्। मुना मन्सुरीको जाहेरीले वैदेशिक रोजगार सम्बन्धी कसुर मुद्दामा वैदेशिक रोजगार न्यायाधिकरण काठमाडौँबाट पक्राउ अनुमति प्राप्त भई फरार रहेका प्रतिवादीहरू मध्येका सिंहलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। प्रहरीले उनलाई बुधबार काठमाडौँ महानगरपालिका वडा नम्बर 30 शङ्करमूलबाट नियन्त्रणमा लिएको हो। पक्राउ परेका सिंहलाई थप अनुसन्धान तथा आवश्यक कारबाहीको लागि वैदेशिक रोजगार विभाग पठाइएको सूचना अधिकारी प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिए। त्यस्तै दर्शकबिन, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले आर्थिक वर्ष 82-83मा अदालतको फैसला कार्यान्वयन गर्ने क्रममा रु 14 करोड 16 लाख राजस्व सङ्कलन गरेको छ। सो अवधिमा 4603 फरार प्रतिवादीलाई पक्राउ गरेको हो। कोशी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक योगेन्द्र सिंह थापाका अनुसार आर्थिक वर्ष 79-81मा 2385 फरार प्रतिवादी पक्राउ परेका थिए। अदालतको फैसला कार्यान्वयन गर्ने क्रममा उनीहरूबाट रु 86 करोड 48 लाख राजस्व सङ्कलन गरिएको थियो। आर्थिक वर्ष 81-82मा 3513 फरार प्रतिवादी पक्राउ पर्नुका साथै रु 15 करोड 1 लाख राजस्व सङ्कलन भएको थियो। यस्तै आर्थिक वर्ष 82-83मा भन्सार चोरी तस्करी नियन्त्रण अन्तर्गत रु 20 करोड 4 लाख 51 हजार, आर्थिक वर्ष 81-80-81मा रु 12 करोड 38 लाख र आर्थिक वर्ष 81-82मा सोही शीर्षकमा रु 20 करोड 4 लाख 20 हजार राजस्व सङ्कलन भएको प्रवक्ता थापाले बताएका छन्। त्यस्तै दर्शकबिन, सप्तरीको बोर्देबसाई नगरपालिका 8 काचनमा बुहारीले छोरी मात्र जन्माएको भन्दै पटक पटक यातना र कुटपिट गरी जबरजस्ती विष सेवन गराएर हत्या गरेको आरोपमा प्रहरीले 55 वर्षीय बर्दी दासलाई पक्राउ गरेको छ। प्रहरीले घटनाको करिब 5 वर्षपछि उनलाई पक्राउ गरी कर्तव्यज्यान मुद्दामा अनुसन्धान अघि बढाएको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार बोदेबसाई नगरपालिका 8 काचन टोलका दासलाई साउन 26 गते सोही क्षेत्रबाट पक्राउ गरिएको हो। उनी विरुद्ध मृतक शिवकुमारी दासका बुबा रामदेव दासले दिएको जाहेरीका आधारमा इलाका प्रहरी कार्यालय कडरबोनामा मुद्दा दर्ता भएको छ। प्रहरीका अनुसार घटना 77 कार्तिक 17 गते राति करिब 12:30 बजे काचनमा भएको थियो। त्यति बेला करिब 25 वर्षीय शिवकुमारी दासलाई उनका ससुरा बर्दी दासले छोरी मात्र जन्माएको न्युमा पटक पटक यातना दिने र कुटपिट गर्ने गरेको आरोप छ। सोही क्रममा बर्दीले शिवकुमारीलाई जबरजस्ती विष सेवन गराएर हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको जनाइएको छ। घटनापछि उनी फरार रहेको र लामो समयदेखि प्रहरीले खोजी गरिरहेको थियो। खोज तलासको क्रममा बर्दीलाई बोदेबसाई नगरपालिका 8 काचन टोलबाट फेला पारेर पक्राउ गरेको प्रहरीले जनाएको छ।
मृतक शिवकुमारीका बुबा रामदेव दास कञ्चनपुर नगरपालिका 6 सप्तरीका बासिन्दा हुन्। उनले दिएको जाहेरीको आधारमा अनुसन्धान अघि बढाइएको हो। पक्राउ परेका वर्दीलाई सप्तरी जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरिएको छ। अदालतले 86 83 साउन 26 गतेदेखि लागू हुने गरी 5 दिनको म्याद दिएपछि प्रहरीले घटना सम्बन्धी थप अनुसन्धान अघि बढाएको प्रहरी नायब उपरीक्षक तथा प्रवक्ता हेमराज घिमिरेले जानकारी दिए। बाँकी अपडेट अर्को भिडियोमा।